हामीसँग सरप्लस 44,000 छ र 10को मल्टिपलमा तिर्ने हो भने हामीले 40 तिर्न सक्छौँ, 40 तिर्न सक्छौँ, 50 त तिर्न सकेनौँ 44 भएपछि 40 तिर्न सक्छौँ र बाँकी रहेको 4,000बाट ब्याज तिर्छौँ। बाँकी रहेको 4,000बाट मजाले ब्याज पुगि नै हाल्छ 40,000 तिर्दाखेरि र बाँकी बढी भएको पैसालाई हामी ब्यालेन्समा लगेर राख्छौँ, ब्यालेन्समा लगेर राख्छौँ। त्यस कारणले पहिला प्रिन्सिपल भन्ने कुरा 40 कटाउँ, 10को मल्टिपल भएपछि 40 तिर्नु पर्यो। अब हामीले इन्ट्रेस्ट चाहिँ एकचोटि वर्किङ नोटमा क्यालकुलेसन गरौँ। वर्किङ नोटमा calculation of interest for principal payment of 40,000। Principal payment 40,000 गरिसकेपछि हामीले त्यसको मात्रै ब्याज निकाल्ने हो। यहाँ ब्याजको सिस्टम के हुन्छ भने हाम्रो नेपालमा जुन फाइनेन्सहरू सहकारीहरूले जुन सिस्टम युज गरिरहेको छ नि, त्यो सिस्टम र हामीले यहाँ बजेटिङमा त्यो सिस्टम चाहिँ फरक छ है। सहकारीमा गयो भने हामीले के गर्नु पर्थ्यो यस्तो अवस्थामा? 1,20,000कै ब्याज तिर्नु पर्थ्यो होइन र? एक बिसकै ब्याज तिर्न लगाउँछ नि सहकारीले त। तर यहाँ हामीले पढ्दाखेरि चाहिँ कस्तो सिस्टम छ भने जति प्रिन्सिपल तिर्छौँ त्यसको मात्रै ब्याज तिर्ने हो, बाँकी प्रिन्सिपल र इन्ट्रेस्ट बाँकी नै रहन्छ सबै। त्यस्तो सिस्टम भएको हुनाले 40,000कै ब्याज निकाल्नु पर्यो, जति प्रिन्सिपल तिर्छौँ त्यसको मात्रै ब्याज निकाल्ने। इन्ट्रेस्ट इक्वल टु त्यो 40,000को कति पर्सेन्ट त? 18%। 18% भनेको छ र 18% गरिसकेपछि के गर्नु पर्यो त? 2 महिनाको निकाल्नु पर्यो, 2/12 गरेर 12 महिनाको हुन्छ यो त। त्यस कारणले इन्टु 2/12 गर्नु पर्यो। 18% भनेको एक वर्षको ब्याज भयो। एक वर्षको ब्याजलाई डिभाइड 12 गरेपछि एक महिनाको हुन्छ र इन्टु 2 गरेपछि 2 महिनाको ब्याज बन्छ। कति हुन्छ होला 2 महिनाको ब्याज?
1200।
1200 हो। यो 1200 रुपियाँ चाहिँ हामीले ब्याज तिर्नु पर्यो।
सर, मल्टिपल अफ 10,000 नभनेको भए 44,000कै तिर्थ्यौँ र हामीले।
44,000ले सावा र ब्याज पुग्ने गरी तिर्थ्यौँ। अब त्यो कति तिर्नुपर्छ एकचोटि पत्ता लगाउँ है त, सबै साथीहरूले एकचोटि ट्राई गरौँ। यदि त्यो नभनेको भए हामीले 44,000लाई कसरी तिर्थ्यौँ, कति हुन्थ्यो होला भनेर। अब तपाईँहरूले नि यत्रो ब्याचलरदेखि अहिलेसम्म फाइनेन्स पढ्दै आउनु भएको छ, फाइनेन्समा इन्ट्रेस्ट क्यालकुलेसन त धेरै पढ्नुभयो, त्यस कारणले एकचोटि यसो ट्राई गरौँ है त, कस्तो हुन्थ्यो होला त्यो भनेको भए। एकचोटि ट्राई गरौँ अनि म सिकाउँछु है, एकचोटि आफै ट्राई गर्ने त्यो कुरा छ।
एक्स इक्वल टु गर्नुपर्छ होला नि sir, x is equal to x into
त्यसरी अब म्याथमा चाहिँ एक्स मान्ने चलन थियो, अब म्याथ होइन, हामी त फाइनेन्स र एकाउन्टको स्टुडेन्ट हो। फाइनेन्स र एकाउन्टमा त एक्स मान्ने चलन छैन नि, छ र? म्याथ भए भए चाहिँ एक्स मानिन्थ्यो। फाइनेन्समा एक्स मानेर गरियो र कहीँ time value of money, cost of capital, capital budgeting त्यत्रो पढियो, एक्स मानेको छौ कि छैनौ होला हामीले?
छैन सर। छैन, छैन।
हो, एक्स मानेको छैनौँ भनेपछि त्यहाँ केही उपाय त हुनु पर्यो नि। फाइनेन्समा चाहिँ जुन पिबिआइएफए, पिबिआइएफको कुराहरू युज भए जस्तै त्यस्तै केही होला नि उपाय भनेर बुझ्नु पर्यो है। एक्स मानेर गर्न पनि सकिन्छ, एक्स मान्ने हो भने फाइन्ड आउट चाहिँ हुन्छ। अब यो तिरेपछि कति पैसा बाँकी रह्यो भनौँ त? 44,000मा 1200 इन्ट्रेस्ट र 40,000 तिरेपछि कति बाँकी रह्यो? 2800 बाँकी रह्यो नि। त्यसैले 22,800 चाहिँ हाम्रो क्लोजिङ भयो, 22,800 क्लोजिङ भयो है। यदि यस्तो मल्टिपल नभनेको अवस्थामा ब्यालेन्स जिरो निकाल्नुपर्छ हामीले, ब्यालेन्स फ्रम फाइनेन्सिङ जिरो हुने गरी बनाउनुपर्छ, ब्यालेन्स फ्रम फाइनेन्सिङ ठ्याक्क जिरो आउने गरी त्यसरी मिलाएर बनाउनुपर्छ हामीले। अब यो 22,800लाई यहाँ टपमा लैजाउँ। 22,800लाई टपमा लैसकेपछि यो कति हुन्छ त? अब 4,42,800 हो।
हजुर सर।
अब यसबाट यो 4,04,000लाई घटाइदिउँ त कति आउँछ?
38,800।
38,800 आयो। अब 38,800 आएपछि हामीले मल्टिपल अफ 10मा तिर्दा त हामीले कति तिर्न सक्छौँ? 30 त तिर्न सक्छौँ नि, होइन र? 30 मात्रै तिर्न सक्छौँ कि मल्टिपलको हिसाब गर्दा। मल्टिपल 10 भन्ने हिसाब भएको भएर 30 मात्रै तिर्छौँ। ठ्याक्कै 10ले भाग जाने गरी तिर्दा 30 तिर्नु पर्यो र यो 30,000को फेरि हामीले एउटा क्यालकुलेसन गर्नु पर्यो। Calculation of interest Or principal repayment of rupees 30,000। र अब यहाँनिर आइपुग्दा चाहिँ हामी 3 महिनाको पिरियडमा आइपुगेका छौँ भन्ने कुरा पनि बुझ्नु पर्यो। अघि 2 महिना भने जस्तै अब चाहिँ 3 महिनाको कुरा हुन्छ, किनभने यहाँ 3 महिना अघिल्लो 3टा महिनाकोमा आइसकेका छौँ हामी। त्यसैले 3/12 गर्नुपर्छ है। यहाँनिर चाहिँ बुझिराखौँ, यहाँ चाहिँ 2 महिना हो, यहाँ चाहिँ 3 महिना भइसक्यो अब, किनभने जनवरी 1 गते लिएको लोन चाहिँ जनवरी, फेब्रुअरी, मार्चको अन्तिमसम्म आउँदा 3 महिना हुन्छ।
हजुर सर।
लोन लिँदाखेरि 1 गते लिएको हुन्छ, तिर्दाखेरि अन्तिममा तिर्ने सिस्टम हुन्छ बजेटिङमा। कति भयो?
1350।
1350। ल, 1300 हो।
हजुर। हो सर।
ल, यसलाई लगेर माथि राखिदिउँ इन्ट्रेस्टमा, 1350 नै घटाइदिउँ। अब भनौँ बाँकी ब्यालेन्स कति हुन्छ?
7450।
7450 ब्यालेन्स आयो। यो 38,800बाट यो दुईवटा घटाउने, त्यही भएर यहाँ हामीले ब्राकेटमा राखिरहेको छौँ। अब ब्राकेटमा राखेपछि यो घटाउने एमाउन्ट भनेर थाहा हुन्छ नि, त्यही भएर। अब हाम्रो टोटल कति भयो त अन्तिममा?
सर? अन्तिममा भनेको 27,450।
यो चाहिँ यसमा लेखिराखौँ, यसलाई चाहिँ न्यू क्यास ब्यालेन्स भनेर लेखिराखौँ है।
सर?
भन त।
जस्तो हामीहरू यहाँ यो लोन पे गऱ्यौँ नि सर।
हजुर हजुर।
त हामीहरू यहाँ फुल्ली त पेमेन्ट गरेनौँ नि त।
हो, यो कुरा चाहिँ यहाँ रिमार्क्समा निकालिराखौँ अहिले नै। अहिले नै एउटा कुरा रिमार्क्समा के निकालौँ भने यहाँनिरबाट हामीले
हो, त्यो चाहिँ के हुन्छ भन्ने क्या सर, बुझ्न मन लागेको कुरो चाहिँ।
रिमेनिङ लोन निकाल त, यहाँनिर रिमेनिङ यो चाहिँ सर्ट टर्म बरोइङ निकाल त।
50,000 निस्क्यो क्या, 50 60 70 50,000 भयो।
1,20,000मा 40 र 30 70 तिरेसी कति बाँकी रह्यो त? 50,000 बाँकी रह्यो। हो, यो कुरालाई यसो साइडमा यहाँ निकालिराख्ने, रिमार्क्समा यो निकालिराख्ने, रिमेनिङ बरोइङ लोन भनेर यो कुरा निकालिराख्ने। त्यसपछि हामीले वर्किङ नोटमा एउटा काम गरिराख्ने, यसको वर्किङ नोट एउटा गरिराख्ने। के वर्किङ नोट गर्ने भने यो रिमेनिङ लोनको पनि हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्छ। के गर्नुपर्छ त? हामीले एउटा वर्किङ नोट फेरि के गर्नु पर्यो त? Calculation of interest due on remaining short term borrowing. Short term borrowing जुन रिमेनिङ रह्यो त्यसको पनि हामीले निकाल्नु पर्ने हुन्छ र यसको चाहिँ 3 महिनाको निकाल्नुपर्छ, किनभने यो जनवरीमा लिएको लोन बाँकी हो। जनवरीमा लिएको लोन बाँकी हामीले अब अन्तिम हिसाब कहिले देखाउन खोज्दैछौँ? ब्यालेन्स सिट मार्चको अन्तिममा ब्यालेन्स सिट देखाउन खोज्दैछौँ। त्यही भएर मार्चको अन्तिम दिनसम्मको इन्ट्रेस्ट भनेको 3 महिनाको इन्ट्रेस्ट हुन्छ। त्यसैले हामीले इन्ट्रेस्ट निकाल्दाखेरि त्यो रिमेनिङ एमाउन्टको पनि हामीले इन्ट्रेस्ट निकाल्नुपर्छ र यो दुई ठाउँमा युज हुन्छ, सम्झिराखौँ। यो चाहिँ दुई ठाउँमा युज हुन्छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै ठाउँमा युज हुन्छ। कति एमाउन्ट हुन्छ हेरौँ त। कति हुन्छ होला?
2250।
2250।
यसलाई दुई ठाउँमा राख्नुपर्छ भनेर सम्झिराखौँ। यसलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको ल्याबिलिटिज दुई ठाउँमा राख्नुपर्छ यसलाई, र यो रिमेनिङ बरोइङलाई चाहिँ ल्याबिलिटिजमा मात्रै राख्ने हो।
यसमा पनि 3 महिनाको निकाल्ने सर।
यो माथिको यो 50,000 जुन छ नि, यो चाहिँ ल्याबिलिटिजमा मात्रै, रिमेनिङ बरोइङको लोन चाहिँ ल्याबिलिटिजमा मात्रै, र इन्ट्रेस्ट ड्यू छ नि यो इन्ट्रेस्ट ड्यू चाहिँ दुई ठाउँमा राख्नुपर्ने हुन्छ, एउटा इन्कम स्टेटमेन्टमा र अर्को ब्यालेन्स सिटको ल्याबिलिटिजमा। यो कुरा पनि सम्झिराख्नु पर्यो।
सर।
हजुर।
50।
50,000 कसरी आयो भन्दा चाहिँ हामीले लोन लिएको 1,20,000 र एकचोटि तिरेको 40,000, अर्कोचोटि तिरेको 30,000। 1,20,000 माइनस 40,000 माइनस 30,000 गर त, यो 1,20,000 लोन लिएकोबाट माइनस 40,000 र माइनस 30,000 गर त कति हुन्छ? 50,000 हुन्छ नि। हो, त्यसलाई चाहिँ हामीले रिमेनिङ लोन भनेको। सावाबाट सावा नै घटाउनु पर्यो है, फेरि ब्याजसहित घटाउने होइन। ब्याज त पछि आएको कुरा हो नि त, पछि जोडेको कुरा। हामीले सावाको चाहिँ हो लोन, सावालाई चाहिँ लोन भन्ने हो नि त, त्यसको सावाको एमाउन्टलाई चाहिँ लोन भन्ने हो। ब्याज त ब्याज भइहाल्यो नि छुट्टै, होइन? त्यस कारणले गर्दा सावा चाहिँ कति बाँकी छ भनेर हेरेको हो। लोन भनेको, बरोइङ भनेको सावालाई भन्न खोजेको हो। 1,20,000मा हामीले एकचोटि 40 तिर्यौँ र अर्कोचोटि 30 तिर्यौँ।
त्यस कारणले गर्दा 50 बाँकी बसेको हो। र यो बाँकी बसेको लोनलाई यहाँनिर साइडमा लेखिराख्ने भनेको छु मैले, ब्यालेन्स सिटको ल्याबिलिटिजमा लानुपर्छ भनेर। र यो इन्ट्रेस्टलाई चाहिँ दुई ठाउँमा लानुपर्छ भनेर लेखिराख्ने। र यो अन्तिमको क्यास ब्यालेन्सलाई न्यू क्यास ब्यालेन्स भनेर लेखिराख्ने भनेको छु मैले। यो अन्तिमको क्यास ब्यालेन्सलाई न्यू क्यास ब्यालेन्स भनेर लेखिराख्ने भयो। यति कुरा गऱ्यौँ। ल, अब यसमा केही कन्फ्युजनहरू छ भने एकचोटि भनौँ।
मैले यो चाहिँ गरेको रहेछ क्या सर, त्यही भएर मिस्टेक आएको रहेछ क्या।
तिमीले इन्ट्रेस्ट ड्यू चाहिँ निकालेनौ होला, होइन त?
इन्कम स्टेटमेन्टमा। हो सर, मेरो मिस्टेक यहीँ भएको रहेछ इन्कम स्टेटमेन्टमा।
यो माथिको यो दुईवटा इन्ट्रेस्टलाई चाहिँ इन्ट्रेस्ट पेड भन्छ। यो दुईवटालाई इन्ट्रेस्ट पेड र यो तलको यो एउटालाई चाहिँ इन्ट्रेस्ट ड्यू। अस्ति हामीले फर्मेट बनाउँदा, हिजो फर्मेट बनाउँदा पनि त हामीले दुईवटा इन्ट्रेस्ट लेखेका थियौँ नि, इन्ट्रेस्ट पेड र इन्ट्रेस्ट ड्यू दुवै राख्नुपर्छ भनेर फर्मेटमा लेखेको थियौँ है। त्यो कुरा चाहिँ ख्याल गर्ने। अब हामी इन्कम स्टेटमेन्ट बनाउनुतिर जान्छौँ है त। यसमा यो क्यास बजेटमा केही कन्फ्युजनहरू छ भने एकचोटि भन्ने।
सर।
हजुर।
हामीले इन्टु 3 किन गर्यौँ?
त्यो 3 महिना हुन्छ।
यो त रिमार्क्स
3 महिना कसरी भयो एकचोटि म यहाँ देखाइदिन्छु। यदि जनवरीको लोन छ भने फर्स्ट जनवरीदेखि हामीले जस्तो फेब्रुअरीमा तिर्यौँ भने 31 फेब्रुअरी भनेर हेर्नुपर्छ क्या। यो पिरियड भनेको 2 महिनाको पिरियड हुन्छ। यदि जनवरीमा लिएको लोन फेब्रुअरीमा तिर्यो भने यसलाई के भन्नुपर्छ त? 2 मन्थ पिरियड भन्नुपर्छ। त्यसै गरी फर्स्ट जनवरीमा लिएको लोन हामीले मार्चमा तिर्यौँ भने मार्चको 31मा हेर्नुपर्छ र यसलाई चाहिँ 3 महिना भनिन्छ। यसलाई के भनिन्छ त? 3 मन्थ। यसरी हामीले मन्थ काउन्ट गरेको, लोन लिएको कहिले र तिरेको कहिले, त्यो दुईटा महिनाको पिरियडलाई निकाल्ने, ग्यापलाई निकाल्ने। यदि जनवरीदेखि फेब्रुअरी भयो भने 2 महिना हुन्छ, जनवरीदेखि मार्च भयो भने 3 महिना हुन्छ। त्यही भएर 2 महिनाको ठाउँमा इन्टु 2 गरेको, 3 महिनाको ठाउँमा इन्टु 3 गरेको। र त्यो डिभाइड 12 चाहिँ किन गरेको भन्दा इन्ट्रेस्टको क्यालकुलेसन जहिल्यै इयरमा निस्किन्छ, इयरलाई मन्थमा कन्भर्ट गर्नलाई डिभाइड 12 गरेको। किनभने यो 18% भनेको पिए भनेर लेखा हुन्छ नि त्यहाँ। के हो यो पिए भनेको? पिए भनेको के हो? पर एनम हो। यो पर एनम भनेको कारणले गर्दा त्यस्तो भयो।
पर एनम।
जहिले इन्ट्रेस्ट क्यालकुलेसन गर्दा चाहिँ पर एनम भन्ने वर्ड आउँछ क्या, यो पर एनम भनेर इन्ट्रेस्ट भन्छ। हामीले कुनै पनि ब्याङ्कमा अथवा सहकारीमा गएर सोध्यौँ भने ब्याजको दर कति छ भनेर सोध्यो भने उनीहरूले जहिले एक वर्षको रेट अनुसार भन्छ भन्ने बेलामा। तर ब्याज लिने र दिने भनेको विभिन्न तरिका हुन्छ। कसैले महिनै पछि हिसाब गर्छ पछि, कसैले 3 महिनाको गर्ला, कसैले 6 महिनाको गर्ला। तर भन्दाखेरि चाहिँ जहिले कसरी भन्नुपर्छ त? एक वर्षको रेटमा भन्नुपर्छ। हामीले भन्दाखेरि एक वर्षको हो, क्यालकुलेसन गर्दा चाहिँ महिना पनि हुनसक्छ, क्वार्टर पनि हुनसक्छ, सेमी एनुअल पनि हुनसक्छ। त्यो त टाइम भ्यालु अफ मनी भन्नेमा पढ्यौँ होला राम्रोसँग। फाइनेन्समा टाइम भ्यालु अफ मनी भन्ने च्याप्टर पढियो होला नि, त्यसमा धेरै कुरा गरियो होला नि त्यो कुरा त।
पढियो सर।
त्यस कारणले गर्दा हामीले यस्तो गर्नु पऱ्यो है, बुझिराखौँ यो कुरा चाहिँ। अरू केही छ क्या कन्फ्युजनहरू? भनौँ त, अरू केही कन्फ्युजनहरू छ कि?
सर।
हजुर।
हिजो गरेको क्वेसन र आज गरेको क्वेसन।
के भन्नुभयो? हिजो गरेको क्वेसन र आज गरेको क्वेसन पठाइदिनु भन्नु खोज्नु भएको हो?
होइन सर, हिजो गरेको जुन क्वेसन छ नि, त्यसको माथि कलेक्सन फर क्रेडिट सेल्स छ नि त सर।
हजुर हजुर। हिजोको र आजकोमा चाहिँ के छ भने हिजोको क्रेडिटलाई 3 चोटि उठाएको थियो। हिजो चाहिँ क्रेडिटबाट हामीले 3 चोटि उठाएको थियौँ भने आज चाहिँ 2 चोटिमै उठेको छ। यहाँनिर भनेको थियो नि following 2 month of sales मात्रै भनेको छ। यो क्रेडिट पछाडि के लेखेको छ? Collected equally during following 2 month of sales भनेको छ। यसमा चाहिँ हिजोकोमा चाहिँ के भनेको थियो भने क्रेडिटभित्र पनि फेरि 50% same month, 30% next month, 20% next following month भनेको भएर 3 भाग लगाउनु परेको थियो हिजोकोमा। आजकोमा चाहिँ क्रेडिट पछाडि मात्रै दुईवटा मन्थको मात्रै सिधै कुरा गरेको छ, सेम मन्थ भनेको छैन नि। क्रेडिट भन्दा पछाडिको वर्डमा, क्रेडिट भन्ने पछाडिको जुन कलेक्टेड भन्ने पछाडिको वर्डलाई हेर्नुपर्छ हामीले। कलेक्टेड भनेर लेखेको हुन्छ नि, त्यो पछाडिको वर्ड हेर्ने है। त्यो कलेक्टेड भन्ने वर्ड आइसकेपछि त्यस पछाडिको वर्डलाई ध्यान दिने। कलेक्टेड भन्ने वर्डभन्दा पछाडि के लेखेको छ भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ।
फलोइङ 2 मन्थ भनेपछि सर 2 मन्थ पछाडि भयो, अनि नेक्स्ट मन्थ भनेको म पनि अलिक बुझेको
हो, नेक्स्ट मन्थ र फलोइङ 2 मन्थ्स अफ सेल्समा इक्वल्ली भन्यो नि त यसले, 2 महिनालाई बराबर भन्यो के, 2 महिना भन्यो, तर त्यो 2 महिनामा बराबर भाग लाउने भन्नु खोज्यो नि त। इक्वल्ली भनेको भएर दुईटा महिनामा 50-50 गर्नु पर्यो। त्यो इक्वल्ली भन्ने वर्ड नआएको भए यसको मिनिङ अर्कै लाग्थ्यो। यसको मिनिङ चाहिँ एकैचोटि 2 महिना पछाडि उठ्दो रहेछ भन्ने मिनिङ लाग्थ्यो। टोटल क्रेडिट नै 2 महिना पछाडि उठ्दो रहेछ भन्ने मिनिङ लाग्थ्यो।
इक्वली आएको भयो, नेक्स्ट र फलोइङ नेक्स्ट गरेको।
यो इक्वल्ली भन्ने वर्ड नदिएको भए, इक्वल्ली भन्ने वर्ड नदिएको भए यसको मिनिङ नै अर्कै हुन्थ्यो है। यो इक्वल्ली भन्ने वर्डले गर्दा त्यस्तो मिनिङ लागेको।
नेट गर्दै आएछ।
अब यसको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ एकचोटि ट्राई गर्नुहोस् न त है त। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट ट्राई गर्नुहोस्। अब यो च्याप्टर भनेको अलिकति मेहनत गर्नुपर्ने च्याप्टर नै छ।
ट्राई गर्छु सर।
एउटै क्वेसन गरेर सबै कुरा समेट्न सकिँदैन, बिस्तारै बिस्तारै नयाँ कुरा थपिँदै जान्छ, सिक्दै जाने हो। कमसेकम हामीले 5-7वटा क्वेसन नगरेसम्म सबै कुरा क्लियर हुँदैन। त्यही भएर नआत्तिकन गर्ने, नआत्तिकन गर्ने, मिस्टेक भए पनि आत्तिनु पर्दैन, किनभने मिस्टेक भएपछि नै सिक्ने हो है। मिस्टेक भएपछि नै सिक्ने मौका पाउने हो क्या। जसले मिस्टेक गर्दैन नि उसले सिक्ने मौका नै पाउँदैन। त्यही भएर मिस्टेक हुनु भनेको खुसीको कुरा हो, त्यसबाट केही नयाँ कुरा सिकिन्छ आज भनेर खुसी हुने। जब क्वेसन ट्राई गर्नुहुन्छ नि, जस्तो यो क्वेसन गरिन्छ, त्यसपछि क्वेसन नम्बर 9, 10हरू गर्दै जाउँला, त्यो घरमा ट्राई गर्दा मिस्टेक भएपछि एकदमै खुसी हुने, आज मैले नयाँ कुरा सिक्दैछु भनेर है। जति मिस्टेक भयो त्यति खुसी हुनुपर्छ सुरुमा, किनभने मिस्टेकबाट हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ। त्यही भएर यो क्वेसन नम्बर 8लाई पनि एकचोटि कम्प्लिट गर्ने र क्वेसन नम्बर 9 र 10लाई मिस्टेक गरेर लिएर आउने है। मिलाएर ल्याउने होइन, मिलाएर ल्यायो भने त केही सिक्ने मौकै पाउँदैन नि। मिस्टेक गरेर बिगारेर कन्फ्युज भएर लिएर आउने है क्वेसन नम्बर 9 र 10लाई। त्यसपछि बिस्तारै ओल्ड is gold पनि हेरे हुन्छ, बिस्तारै ओल्ड is gold पनि हेर्दा हुन्छ है।
सर 9 र 10 एकचोटि देखाउनु न स्क्रिनसट। सर क्वेसन सेयर गरिदिनु।
त्यसपछि अब क्वेसन चाहिँ मसँग यहाँनिर यो मिलाएर मैले यहाँ मिलाउने बाँकी छ, यहाँ खप्टेको छ फोटोहरू, त्यही भएर म यसलाई मिलाएर हालिदिउँला नि त। नभए यसो बुक हुने साथीहरूले यसो फोटो पठाइदिने नि ग्रुपमा है।
सर गाह्रो त गाह्रो रहेछ।
बुक हुने साथीहरूले यसो फोटो खिचेर फोटो हालिदिने ग्रुपमा क्वेसनहरू, र आत्तिनु पर्दैन है एकचोटि।